यातायात व्यवस्था विभागको आन्तरिक सर्भर मर्मत नहुँदा सेवाग्राहीले बल्ल बल्ल खुलेको लाइसेन्सको आवेदन समेत दिन पाएका छैनन्। गत बिहिबारदेखि सर्भरमा समस्या आएपछि देशभरका 15वटा यातायात कार्यालयको सेवा ठप्प भएको छ। चालक अनुमति पत्र, लाइसेन्सको नयाँ दर्ता, नवीकरण, सवारी साधनको नामसारी र राजस्व तिर्ने काम सबै रोकिएको छ। त्यसमा पनि चार पाङ्ग्रे सवारीको लाइसेन्स आवेदनमा सबैभन्दा बढी असर परेको छ। विभागले माघ 1 गतेदेखि साना गाडीको लाइसेन्सको फारम खोलेको छ।
3 दिनदेखि आइरहेको छु म होइन, यहाँ पाइरहेको छैन। अब सर्भर डाउन भन्छ, घरि के भन्छ, घरि के भन्छ होइन।
ल सोमबार आउनु हजुर भन्नुभयो, अनि फर्केर गयो होइन। त्यो दिनको पनि आफ्नो काम यत्तिकै छोडियो। अनि आज आएको ल सिस्टम नै चलेको छैन, ल कहिले हो कहिले थाहा हुँदैन भन्नुहुन्छ। आफ्नो काम यता एकातिर बिग्रिरहेको हुन्छ, अनि यहाँ आयो यहाँको काम हुँदैन होइन।
विभागको सर्भरमा समस्या आएको यो पहिलो पटक भने होइन, 2 महिनाभित्र 3 पटक यस्तो समस्या आइसकेको छ।
म आइकन यो तेस्रो पटक बिग्रिया हो, 2 महिनामा बिग्रेकै थिएन। निकै सर्भरले साथ दिएको अवस्था हो। सर्भरको क्यापेसिटी बढाउने प्रक्रिया पनि अगाडि बढाइसकेको छ। आउने दिनमा यो असुविधा नहोला भन्ने आशा गर्न सक्छौँ।
तर यातायात व्यवस्था विभागले भने इन्टरनेटमा समस्या आएकाले सर्भरको कनेक्सन टुटेको जनाएको छ। आज दिउँसोबाट समस्या सुल्झिसकेकाले भोलिबाट काम सुचारू हुने विभागको भनाइ छ। देशभरका यातायात कार्यालय बीच कम्प्युटर प्रणालीबाट काम गर्न विभागले 5 वर्षअघि आन्तरिक सर्भर प्रणाली जोडेको हो। राजस्व बुझेको लाइसेन्स र सवारी धनी लगायतको विवरण सर्भरमा राख्नुपर्दछ। उता सुनसरीको इटारीमा रहेको यातायात व्यवस्था कार्यालयको सेवा चुस्त नहुँदा सेवाग्राही मर्कामा परेका छन्। कार्यालयबाट व्यवस्थित सेवा प्रवाह नहुँदा दैनिक सेवा लिन आउने सर्वसाधारणलाई सास्ती भएको छ। चालक अनुमति पत्रको दरखास्त दर्तासहित कार्यालयका सेवा अनलाइन मार्फत हुने भनिए पनि अनलाइन नै नखुल्दा सेवाग्राहीलाई समस्या भएको छ।
मेरो लाइसेन्सको म्याद सकिसकेको थियो। अब नवीकरण गर्न अस्ति म 28 गते पनि आएँ, सर्भर छैन भनिदियो। अब आज पनि आउँदा सर्भर छैन भनेर चाहिँ भनिरहेछ। अब पहिला पहिला हामीले चाहिँ यो बिलिङ सिस्टमबाट हातले काटेर पनि अब लाइसेन्स नवीकरण हुन्थ्यो।
काममा भइरहेको ढिलाइको विरोधमा सेवाग्राहीहरूले कार्यालय घेराउ गर्न थालेका छन्। यातायात कार्यालयले भने इन्टरनेटमा आएको खराबीका कारण सेवा प्रवाहमा समस्या भएको बताउँदै आएको छ।